साइरा, तँ एकछिन यहाँ आइज त, तँसँग एउटा काम छ।
के काम हो?
आइज न, आइज, आइज त। साइरा, दिलीप तेरो हुनेवाला भेनाजु हो। यसरी भेनाजुसँग जिस्किँदै बोल्न थालिस् भने त तेरो दिदीको जिन्दगी त बर्बाद हुन्छ त केटी। हेर, यसरी नबोल है, भन्दैको छु।
घरको काम सबै मैले मात्र गर्नुपर्छ भनेको, यो निकिता चाहिँ भने मलाई केही काम पनि सहयोग गर्दिन। निकिता, ओइ निकिता, के मर्न आँटेको कुखुरा जस्तो झोक्राएर बसेकी नि, तँलाई के भयो हँ भन त?
म दिलीपलाई मन पराउँछु भन्ने कुरा रसुलाई भनिदिउँ कि क्या हो? अह, म दिलीपलाई मन पराउँछु भन्ने कुरा रसुलाई भन्नुहुन्न। यसलाई भन्यो भने उठीबास लगाइदिन्छ मेरो।
ओइ निकिता, के भयो भन्न, तँलाई सन्चो छैन हो?
छ।
ए त्यसो भए यसो बजार गएर यसो तरकारी लिएर आइज जा।
ए म अहिले ल्याउँदिनँ है, मलाई कस्तो झ्याउ लाग्यो, म अहिले पछि जान्छु।
ए सुन त निकिता, घरमा के के छैन लिस्ट बनाएर लिएर जाने नि।
ल ल,
झोला त्यहीँ भित्रै छ, जा।
म कसैको मायामा नपरौँ भन्दा भन्दै पनि म किन दिलीपको मायामा पर्न गएँ?
ल यसलाई मैले तरकारी लिन जा ल निकिता भनेको, यो त यहाँ त सेन्टी भएर पो बसिरहेको छ भनेको। जा तरकारी लिएर आइज।
हे रसु, धेरै नगर न कि, म अहिले पछि लिन जान्छु।
हेर निकिता, अचेल तेरो पढाइ पनि बिग्रिरहेको छ, पढाइतिर पनि फोकस गर, मैले भनिसकेको छु।
ल क्या ल रसु, म पढाइतिर पनि फोकस गर्छु। जा यहाँबाट त अहिले।
ल ल म जान्छु, तर तरकारी लिएर आइज जा।
ल ल जा त। किन होला अचेल मेरो पढाइमा ध्यानै गइरहेको छैन। पहिला तरकारी लिएर आउँछु अनि म दिलीपलाई भेट्न जान्छु।
यो निकितालाई तरकारी किन्न पठाएको अहिलेसम्म आउँदैन, पहिलो भाइ कि क्या हो?
भाइको छैन हौ, भाइको छैन। हेर्न रसु, बजारमा के साह्रो महँगी बढेको हौ, केही चिज किन्न सक्नु छैन। अस्ति अस्ति 100 रुपियाँको तरकारी किन्दा झोला भरिन्थ्यो, अहिले भने 1000 रुपियाँको तरकारी किन्दा पनि झोला भरिँदैन।
हेर निकिता, यसरी बजारमा महँगी बढ्न थाल्यो भने गरिब जनताले कसरी आफ्नो गुजारा चलाउँछन् होला है? महिनामा 10-12 हजार तलब हुन्छ, त्यही 10-12 हजारले पुरै फ्यामिली चलाउनु पर्छ। फेरि महँगी कसरी बढेको छ नि, पैसा नहुनेहरूलाई त कति धेरै गाह्रो हुन्छ होला है निकिता जिन्दगी चलाउनलाई।
हो नि, खेतबारीमा काम गर्ने युवा युवतीहरू विदेशमा छन्, भ्रष्टाचार गर्ने मान्छे स्वदेशमा छन्, अनि त्यत्तिकै महँगी बढिहाल्छ नि हौ रसु। ल ल, जति नै महँगी बढे पनि खानै पर्छ, लाउनै पर्छ। गाउँ डुल्न जाउँ भनेको रात पनि पर्न आँट्यो, त खाना पकान है।
परेको छैन गाउँ साउ डुल्नलाई, खुरुक्कसँगले मलाई सहयोग गर्न हिँड।
हे म एकैछिन गएर एकैछिन गाउँ डुलेर आइहाल्छु के, प्लिज एकैछिन।
पर्दैन पर्दैन, मैले भनिसकेँ त, बरुभन्दा भोलि बिहान उठेर जानु के, घुम्न कहाँ कहाँ जान्छस्? हिँड।
ल ल हिँड, खालि किसकिस मात्र गर्छ।
झर्की त म त झर्की त, बहिनी हो बहिनी, म तेरो।
यो बोक, यो बोक, यो बोक, हिँड। रात पनि पर्न आँटिसक्यो।
ल पानी बोक।
दिलीप, मैले तिम्रो लागि चाउचाउ पकाएर ल्याइदिएकी छु, लौ खाऊ।
अरे साइरा, तिमीले मेरो लागि यति धेरै कष्ट किन गरेकी?
तिमी भोकै छौ जस्तो लाग्यो, त्यही भएर मैले चाउचाउ पकाएर ल्याइदिएको। तिमी खान्छौ कि म आफै खुवाइदिउँ?
पर्दैन, म आफै खान्छु। कति मिठो चाउचाउ बनाएर ल्याइदिएकी साइरा तिमीले।
यति धेरै माया मिसाएर पकाइदिएको छु, मिठो भइहाल्छ नि। दिलीप, के हेरेको नि त्यसरी? मलाई त्यसरी हेऱ्यो भने लाज लाग्छ। खाऊ न। दिलीप, तिम्रो र मेरो लभको बारेमा म सब कुरा निकितालाई भनिदिउँ।
तिम्रो र मेरो लभको विषयमा फेरि निकिताले किन भन्नु साइरा?
तिमी प्रति त्यो निकिताले हक अधिकार जमाएको म सहन सक्दिनँ। निकिताले दिलीप मेरो हो भन्दा मेरो मन भारी हुन्छ।
पक्का साइरा, म एक दिन समय मिलाएर यो सब कुरा निकिताले भन्छु। साइरा, तिमी एकछिन बस्दै गर, म 5 मिनट गरेर आइहाल्छु है। ओ my God, Nikita पनि आउँदैछ, माथि साइरा पनि छ। म के गर्ने? साइरा हेर न, निकिता पनि मेरो रुममा आउँदैछ। प्लिज बरु अहिले तिमी लुक्देऊ न।
म किन लुक्नु? म त लुक्दिनँ।
हेर साइरा, तिमी लुकेन भने हाम्रो सब कुरा निकिताले थाहा हुन्छ।
थाहा होस् न त, एक न एक दिन उसले थाहा पाइहाल्छ क्यारे।
म बुझ्छु कि साइरा, बरु अहिलेको लागि तिमी लुक्देऊ न भने। प्लिज साइरा लुक्देऊ न। साइरा प्लिज
लुक, म लुक्दिनँ यहाँ। तिमीले के गर्न लागेको मैले केही बुझ्न सकेको छैन।
ए भगवान, अब कहाँ लुक्ने? ऊ त्यहाँ साइरा, त्यहाँ खाटमा लुक, जाऊ जाऊ।
जसलाई धेरै माया गरेको थिएँ, जसको भरमा म परेको थिएँ, मेरो भविष्य होइनौ, वर्तमानमा छैनौ, अतीतमा छौ तिमी। मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी, मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी।
दिलीप हेर न, मैले तिम्रो लागि लालुपप लिएर आइदिएको छु, लौ खाऊ। दिलीप, के हेरेको? खाऊ न।
होइन निकिता, तिमी खाऊ, म खान्न।
खाऊ न। तिमीले मलाई बङ्गुरको मासु ल्याइदिँदा, चटपटी ल्याइदिँदा म खान्थेँ कि खाँदिनँ थिएँ? तिमी आफै भन त।
खान्थ्यो निकिता।
त्यसो भए तिमी पनि खाऊ न त। दिलीप खाऊ न। तिमी खाँदैनौ भने म आफै खोलेर खुवाइदिन्छु। ल।
घरमा रसु पनि हुँदैन। भोलि मेरो घर आउन है, मलाई हिसाब सिकाउन।
खै भ्यायो भने आउँछु।
ल ल बाई बाई।
दिलीप, तिमीले त्यसले दिएको ललिपप किन खायौ? अब तिमी त्यसको घर हिसाब सिकाउन जान्छौ होइन दिलीप?
हे साइरा, जान्न के म?
तिमी जान्छौ दिलीप, जान्छौ, मलाई नठग।
साइरा, म जाँदिन के, तिमी मेरो गिदी नखाउ त।
घरि तिम्रो दिदीसँग लुकेर हिँड्नुपर्छ, निकिता आयो भने लुकेर बस्नुपर्छ। मलाई कति टेन्सन दिएको क्या दिलीप।
साइरा, तिमीलाई त्यस्तो लाग्छ भने छोडिदेऊ मलाई, मसँग लभ नगर।
दिलीप, एकचोटि फेरि भन त।
सरी साइरा, हेर न मैले रिसको जगमा के बोले बोले। साइरा हेर न, एकातिर मेरो दिदीले तँ बिग्रिस् भनेर मलाई गाली गरेको गरेको छ, फेरि अर्कोतिर मेरो पढाइ बिग्रिँदै गइरहेछ। प्लिज साइरा नरोइदेऊ। साइरा, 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 साइरा नरौ न। साइरा प्लिज नरोइदेऊ। साइरा,
दिलीप, म तिमीलाई साँच्चीकै हार्टली माया गर्छु। यदि मैले तिमीलाई पाइन भने म यो संसार छोडिदिन्छु दिलीप।
साइरा, तिमीले यो के भनेको हँ?
तिमी बिनाको यो संसार के काम त दिलीप?
साइरा, तिमी म भन्दा नि पागल भइसक्यौ। हेर साइरा, तिमीले यो संसार छाड्यो भने पनि यो दुनियाँलाई केही फरक पर्दैन। खुद तिम्रो आमा बुबालाई पनि केही फरक पर्दैन। एक दिन रुन्छन्, दुई दिन झोक्राउँछन्, तिन दिनमा त तिमीलाई बिर्सिदिन्छन्। जिन्दगी भनेको दुःख सुखसँग लड्दै जिउने हो। यस्तो जिन्दगी बारम्बार मिल्दैन साइरा। भाग्यमा जे लेखेको हुन्छ त्यही हुन्छ, बुझ्यौ तिमीले?
दिलीप, मेरो आँखामा के पस्यो? दिलीप, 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 मेरो आँखामा के पस्यो?
साइरा, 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 ओ साइरा, हेर त, तिम्रो आँखामा त भुसुना परेछ।
तिमीलाई नै माया गरी तिम्रै बन्नु छ।
दिलीप, तिमीहरू दुईजना यहाँ के गर्दै थियौ हँ?
केटाकेटी हो। गरिमा, हामी बीच त्यस्तो केही नराम्रो भएको होइन, हामीलाई नराम्रो नसोच। चुप त, त धेरै बाठी भएर नबोल। तँलाई हाम्रो घर नआइज भनेको होइन? किन आएको हँ? किन आएको? यसलाई त नि।
दिदी छाड, के गरेको उसले? साइरा मलाई भेट्न आएको, अब भयो।
किन आएको हँ यो तँलाई भेट्न? किन आएकी?
किनकि साइराले मलाई माया गर्छ, त्यही भएर।
थुक्का कुकुर कुकुर्नी हो, तिमीहरूलाई कार्तिक लाग्यो होइन? घरि निकितालाई माया गर्छु भन्छस्, घरि साइरालाई माया गर्छु भन्छस्, तँलाई त नि पागल थाना नलगिकन भएन दिलीप।
प्लिज दिदी, यो कुरामा अलि विवाद नगर। बरु साइरा तिमी अहिले घर जाऊ, तिमीलाई म भोलि भेट्छु।
पख्न दिलीप, तेरो यो लभको बारेमा बाबालाई नभनिकन भएन।
दिदी, यस्तो कुरा बाबाले भनिस् भने नि मागेसम्म म यो घर छोडेर गइदिन्छु।
धम्की दिन्छस्? तेरो यो धम्की देखेर म डराउँछु जस्तो लाग्यो?
साँच्चीकै भनेको दिदी, म यो घर छोडेर गइदिन्छु।
निकिता, त कहाँ जान ठिक परे कि?
हेर्न साइरा, दिलीप मेरो लागि मरी हत्या गर्ने मान्छे। अचल मलाई उसले भेट्न पनि आउँदैन, मेरो वास्ता पनि गर्दैन। त्यही भएर म आफै उसलाई भेट्न जान लागेको।
निकिता, त दिलीपको पछि लाग्न छोड्दे।
साइरा, तँ यो के कुरा गर्दैछस् हँ? किन छोड्नु म उसको पछि लाग्न? ऊ मेरो क्रस हो।
दिलीप तेरो क्रस थियो होला, तर अब होइन। निकिता, दिलीपले तँलाई होइन मलाई मात्र माया गर्छ।